हेर्नुहोस्, काने च्याउ देख्नुभएको? यस्तो काने च्याउ भन्थ्यो उहिले हामी सानोमा आउँदाखेरि। त्यतिखेर चाहिँ यो अलिकति उयो जस्तो भएको जस्तो लाग्थ्यो। अहिले त यो कस्तो साँच्चै काने जस्तो देख्दो रहेछ। तर यस्तो च्याउ चाहिँ उहिले चाहिँ अब हाम्रो गाउँतिर नि यतिखेर विशेष गरी फर्सीको गट्टा, करेला यस्तै सब्जी मात्रै हुन्थ्यो, वाक्क भइरहेको हुन्थ्यो त। अनि घाँस काट्नु जाँदाखेरि कहीँतिर चाहिँ यस्तो काने च्याउ पायो भने ल्यायो, अन्त पुर्सुन बनाएर खान्थ्यौँ क्या, दाउनी खानासँग वाक्क भएको होला। फर्सीको गट्टा र करेलाले वाक्क भएको होला, यस्तो खान्थ्यौँ पुर्सुन बनाएर। तपाईँहरूले सुन्नुभएको छ पुर्सुन? खान्थ्यौँ। आज मैले यो देखेँ यस्तो। फर्स्ट काँक्रा टिप्यो है, फर्स्ट काँक्रा। फर्स्ट काँक्रा टिप्यो है, फर्स्ट काँक्रा टिप्यो है, काँक्रा टिप्यो है। यो सालको ल है, सिजनको फर्स्ट काँक्रा हो यो हाम्रोमा चाहिँ। खानु त अब खाइयो, तर सिजनको फर्स्ट काँक्रा हाम्रै चाहिँ खाएको चाहिँ यही हो है। यस्तो छ है, कति भयो। यहाँ हेर्नुहोस्, अब बोट, तर दोस्रो काँक्राहरू फेरि राम्रो फलेको छैन नि। जुन छ नि माथि देख्नुहुँदैछ, गाँठो परेको देख्नु होला नि। हेर्नुहोस् त, त्यस्तो छ है साथीभाइ हो। र गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको आजको दिन राम्रै सुरु भयो होला भन्ने आशा राखेँ। मेरो अथवा सुरु भएको छ राम्रै यसरी। नेचर टच पनि गरियो बिहानै, तर तपाईँहरूलाई चाहिँ मैले देखाइनँ। त्यो तपाईँहरूले काने च्याउ देख्नुभयो नि, त्यो फुलबारीमै रहेछ, यही नै काँक्राकै फेद रहेछ त। अन्त काँक्रा आज चाहिँ सिजनको फर्स्ट काँक्रा टिपियो र तपाईँहरूलाई पनि देखाएको। निकै मजाको लट्क परेको छ। त्यो एउटा मात्रै, तर अरू त छैन नि फेरि। यसै त छिमेकीबाट ल्याएको काँक्राहरू खाइयो। जे भए पनि तपाईँहरूको आजको दिन शुभ होस् अनि तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ चाहिँ ईश्वरले राम्रो राखुन्। तपाईँहरूलाई शुभकारी क्षणहरू प्रदान गरून् भगवान्ले। त्यति मात्रै नभएर सुस्वास्थ्य राखुन् अनि तपाईँहरूको जहिले तहिले रक्षा गरून् ईश्वरले भन्ने प्रार्थना साथसाथै आजको भ्लग सुरु गरेको छु। र आजको दिन त यस्तै हो नि हो। मैले अघि एउटा टाइम ल्याप्स खिचेको छु क्या आज पहाडपट्टि देखाएर। यहाँ हेर्नुहोस् नि, इस्टपट्टि हो, यस्तो छ। र अहिले चाहिँ हामीले खाना खाइसकेको हो। यो चाहिँ मैले दिउँसो खानालाई क्या, आज गर्मी गर्मी छ त, दिउँसो खानालाई टिपेको क्या, त्यसो गरेको। ल त आजको यो प्रथम क्लिपलाई यहीँ राखेँ त। ल यहाँ हेर्नुहोस् है, अघिको काने च्याउ त यहाँ पो हालिदिएको छु मैले। यसपालि पुर्सुन बनाइएन क्या, यो निकै भरियो भनेर भन्दै थियो, खोइ भरिएको छैन त। र यसको नि मल हुने भयो अब। हेर्नुहोस् न, त्यो भित्रको ल्याएर हाल्छु है त। यी हेर्नुहोस्, यो मकैको खोसेला पनि यत्रो भएको छ त। अस्ति यो मकैको खोसेलाले चाहिँ बेसी ठाउँ ओगट्दो रहेछ नि त। तर यो पानी पुरा आइरहेको छ यहाँ, त्यसले गर्दाखेरि त्यस्तो उयो त हुँदैन। खोसेला चाहिँ साँच्चै ठाउँ ओगट्ने हो नि, मल पनि ढिलो हुन्छ होला हौ यो त। यहाँ हेर्नुहोस् त, त्यसले नै दिनुभयो। र यहाँ पनि छ, अर्को पनि छ, तर यो घटिहाल्छ, धेर त उयो हुँदैन। यो मजाले राखेर थिचिदिनुपर्छ कि मजाले गजब भइहाल्छ।
ल हेर्नुहोस्, यसरी टिनो भएको छ भरि। र यसलाई चाहिँ मैले यस्तो लाउनुपर्छ ठक्कसँगले, यहाँ चेप्नु पर्यो यसरी, त्यहाँदेखि माथिबाट यसरी यो लगाइदिएपछि चाहिँ चट्ट हुन्छ नि त यसरी। अब र यसको झोल निकाल्ने बेला भएको रहेछ जस्तो लागिरहेछ। झोल त निकाल्यो भनेदेखि त फेरि उयो हुँदैन होला, यहाँ चुहुँदै रहेछ नि त। अलिकति झोल निकालिदिनुपर्छ होला हौ। हेलो, गुड आफ्टरनुन साथीभाइ सबैजना, तपाईँहरूको दिन राम्रै बित्यो होला होइन? 4, 4:30 25 भयो र मेरो पनि राम्रै बित्यो भन्नु पर्यो है। निकै लेखियो आज उयोहरू। र यो इन्सपेक्सनको विषयमा मैले कतिवटा कुराहरू गरेको थिएँ है, त्यसको रिफर्मको विषयमा, त्यसको विषयमा पनि लेख्नुपर्ने रहेछ भनेर त्यसको डिटेलहरू पनि खोजेँ। र फेसबुकमा अब त्यही उहिले उहिलेको पोस्टहरू आज दोहोऱ्याएर हेर्ने काम पनि गरियो है, त्यस्तो पनि भयो। अनि जे भए पनि एउटा एक प्रकारको अप्ठ्यारो, मनदुख्दो खालको कुरा भइरहेको छ अहिले क्या मलाई। के भने अब तपाईँहरूलाई थाहा छ है, भानु जयन्ती आइरहेको छ र भानु जयन्तीमा म विशेष गरी अब अहिले यो लेख्न थालेपछि म प्राय प्राय थुप्रै कार्यक्रमहरूमा म नजाने गर्छु होइन। तपाईँहरूलाई थाहा छ मेरो काम उयो हुन्छ नि। र प्राय अब स्कुलले गरेको काममा चाहिँ म खुला टेकेर पनि गइदिन्छु, किनभने स्कुलमा जहाँ चाहिँ नानीहरू हुन्छ, विद्यार्थीहरू हुन्छ, तिनीहरूको माया लाग्छ र केही न केही अब मैले शिक्षाको लागि केही गर्दैछु भने म पुगिदिन्छु भन्ने हुन्छ। तर अब यस्तो अरू प्रोग्रामतिर, विशेष गरी अब साहित्यिक प्रोग्रामतिर म त्यस्तो साह्रो गइरहँदिनँ। र अहिले चाहिँ यस्तो अवस्था भयो कि अब हिजो बेलुका हो, मेरो यहाँ गाउँमै निजरमेङमा एउटा त्यहाँनिर भानु जयन्ती मनाउँदैछ कन्स्टिट्युएन्सी अथवा हाम्रो निर्वाचन क्षेत्र स्तरमा भनेको त मैले सुन्दै गरेको। अब त्यस्तो अब भानु जयन्ती त जहाँसुकै मनाइरहेको हुन्छ, यही बेला हो, अहिले सिजनै हो। र अब त्यहाँ त्यो भानु जयन्तीमा हिजो बेलुका चाहिँ उहाँहरू त्यहाँ आयोजक समितिको भाइहरू आउनुभएको थियो है, र आएर निमन्त्रणा दिनुभयो है, आइदिनुपर्छ। र उहाँहरूको आग्रह के थियो भन्दाखेरि चाहिँ भानुभक्तको विषयमा भन्ने मान्छेहरू यहाँ वरिपरि त्यस्तो छैनन् होइन। अब भानुभक्तको लागि नै त मनाइन्छ भानु जयन्ती होइन, त्यसले गर्दा उसको विषयमा केही भन्ने मान्छे चाहिएको थियो र तपाईँलाई आइदिनुहोस् भनेर, तपाईँ एउटा अतिथिको रूपमा पनि आइदिनुहोस् भनेर बोलाउन आएको भनेर भन्न आएको थियो। यसको साथसाथै अस्ति नै पनि उहाँहरूले यही कार्यक्रमको लागि सम्मान गर्ने अरे, जति पनि अब त्यो कन्स्टिट्युएन्सी स्तरमा पनि गाउँले स्तरमा चाहिँ जो जो पनि रिटायर भएर बस्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने भनेर चाहिँ मेरो नाम पनि लगेर मेरो पनि परिचय माग्नु भएको थियो। र मैले चाहिँ उहाँहरूलाई अस्ति त्यो परिचय चाहिँ दिइनँ, किनभने अब त्यो सम्मान भन्ने कुरा जताततै थाप्नु पनि अब त्यस्तो हुँदैन होइन, आफूले केही गरेको हुँदैन, त्यसै सम्मान थापेर बेकारमा किन उयो गर्नु होइन। त्यो सम्मान पनि एउटा मनमा जाओस् न, मैले यो गरेको थिएँ र मैले पाएँ, मैले यो आर्जित गरेको हो भन्ने हुनु पऱ्यो नि होइन। अब त्यसै सम्मानित हुनु चाहिँ अब कोही बेला गाह्रो पनि लाग्छ क्या, त्यो सम्मानले पनि थिच्छ क्या मान्छेलाई। र त्यसो हुनाले गर्दाखेरि त्यो सम्मान थाप्नु पनि गाह्रो हुँदो रहेछ। मान्छे हुन्छ अब ओल्ड एज हुँदै गएपछि त्यस्तो खालको सोच पनि आउँदो रहेछ क्या। अब अरूले सम्मान पाओस् है, अरूलाई सम्मान गरिनुपर्छ जस्तो लाग्दो रहेछ। र त्यसले गर्दाखेरि मैले मलाई किन गर्नु, अरूलाई गर्नु, मैले के गरेको छु र उयो हुन्छ। फेरि अब गाउँको मान्छेले गाउँलाई नै गरिरहेको छ, त्यस्तो मान्छेले देख्दाखेरि अर्को कुरा केही गरेको मान्छेलाई दियो भनेदेखि पो अरूले पनि त्यसले चाहिँ यस्तो यस्तो गरेको छ पायो भन्ने हुन्छ, अब दियो भन्ने हुन्छ। अब मैले त केही गरेको छुइनँ, मैले पाएर के हुन्छ भनेर चाहिँ फकाइ फुल्लाइ गरेर उहाँहरूलाई मनाएको थिएँ भनेदेखि चाहिँ हिजो बेलुका चाहिँ त्यो भानुभक्तको विषयमा भनिदिनु भनेर पाल्नुभयो हो। र यसरी उहाँहरूले के अरे इन्भिटेसन कार्ड पनि बोकेर ल्याउनु भएको थियो। र अब उहाँहरूलाई अब हुन त फेरि अलरेडी म बुक भइरहेको थिएँ एक ठाउँ, के अरे राबङ्लामा के अरे प्रोग्राम गर्ने, र त्यहाँ चाहिँ मेरै एकजना साथी छ, एसडिएम। र उसले चाहिँ मलाई अस्ति फोन गरेर चिफ गेस्ट चाहिँ मैले प्रपोज गरेको छु है नाम भनेर भन्दै थियो। मैले त्यतिखेर नै उसलाई क्या, म फेरि चिफ गेस्ट भनेपछि आजकल चाहिँ एकदम उयो गर्छु क्या, अभोइड गर्छु। किनभनेदेखि अब पहिला पो नोकरीमा हुँदाखेरि चिफ गेस्ट जाँदाखेरि पनि अफिसमा काम छ भनेर बिचमा फुत्तै निस्केर हिँड्दा हुन्थ्यो। अब अहिले रिटायर भएपछि त धन्यवाद ज्ञापन सकेर मात्रै निस्किनु पऱ्यो होइन। र अब त्यसै पनि अब यो नोकरीबाट फार्से भएपछि त इन्डिपेन्डेन्ट फिल भएको हुँदो रहेछ। त्यो कुनै बन्धनमा नबस्ने क्या त्यस्तो हुँदो रहेछ, आफ्नो मनमौजीको क्या त्यस्तो हुँदो रहेछ। त्यसो हुनाले गर्दा म त प्रायः प्रायः यो साह्रै पर्दा मात्रै हो, नत्र भनेदेखि चाहिँ म नो भन्न सक्ने ठाउँमा नो भनिहाल्छु। र त्यसो भन्ने र त्यो साथीले चाहिँ हुँदैन, मैले त भनिसकेको छु के के भनेर गनगन गर्दाखेरि चाहिँ मैले हुन्छ तर अल्टरनेट खोज्नु है भनेर भनेको थिएँ। र उनीहरूले सायद अल्टरनेट पाएको थिएन होला, र हिजोसम्म उसले कन्फर्म गरेको थिएन। र हिजो बेलुका मलाई आएपछि मैले उहाँहरूलाई भने पनि है, र अब यसरी अब विशिष्ट अतिथि के केहरू बोलायो भनेदेखि त उयो पनि हुन्छ नि त, नजाँदा पनि हुन्छ। म थुप्रो ठाउँमा त्यो विशिष्ट अतिथि गेस्ट अफ अनर के बोलाएर पनि जाँदिनँ क्या, किनभने त्यो नजाँदा पनि भयो भने प्रोग्राम त रोकिँदैन नि। चिफ गेस्ट गएन भने त प्रोग्राम रोकिन्छ। अनि चिफ गेस्ट भनेपछि कम्पलसरी भयो, म्यान्डेटरी पुग्नै पर्ने भयो होइन, साह्रो कुरा हो नि त। अनि डिसिप्लिन भएर बस्नु पऱ्यो, त्यो पनि अगाडि मान्छेले सबैले आँखा त्यहीँ परिरहेको हुन्छ है, के खुसुकै गर्नु पनि पाइएन। अनि त्यसो हुनाले गर्दा साह्रो क्या एकदम गाह्रो कुरा हुन्छ। त्यसले गर्दा चाहिँ म अभोइड गर्ने र उसलाई पनि मैले भनिरहेको थिएँ। र त्यसो हुनाले गर्दाखेरि चाहिँ हिजो बेलुकासम्म त्यो कन्फर्म नआउँदाखेरि चाहिँ मैले चाहिँ उहाँहरूलाई त्यही भनेर पठाएँ, अब मैले चिफ गेस्ट भनिरहेको छ, मैले नो भन्नु भएन, अब मैले पनि यस भनिदिएको छु भने उनीहरूलाई अभर पर्छ होला भनेर भन्यो। तर अब मलाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यो अब मेरो गाउँ हो त्यहाँ है, मरौ परौमा जानुपर्छ, बिहा बटुलोमा जानुपर्छ। मैले त्यहाँ गएर भानुभक्तको विषयमा केही भनेको भए है, मान्छेलाई सुनाइदिएको भए, मैले केही भन्नु पाएको भए कस्तो राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो। र भए पनि मैले उहाँहरूलाई अब के भन्छ माफ गर्नुहोस् भनेर एकदम क्षमा मागेर उहाँहरूलाई पठाएँ। र अब उहाँहरूले बिचरा कार्यक्रम अब हाम्रो त बस्ती ठाउँमा त्यस्तै त हुन्छ नि, अब मान्छेहरूले जस्तो जस्तो भन्छ त्यस्तै त गर्छ नि। फेरि हाम्रो गाउँको मान्छेहरू चाहिँ एकदम सिधा सादा, छक्का पन्जा नजान्ने, अर्कालाई नराम्रो नभन्ने, अर्काले भनेको कुरा मान्ने त्यो खालको हुनुहुन्छ त। त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् न, यो चाहिँ अब के लेखेछ भन्दाखेरि चाहिँ 211औँ भानु जयन्ती 2025को सुअवसरमा 13 नामथाङ रातेपानी निर्वाचन क्षेत्र स्तरीय हाते भकुन्डो प्रतियोगिता आयोजना गरिएको हुँदा भनेर बोलाउनु भएको छ। अब भानु जयन्ती भन्ने यसै कारणले गर्दा मैले उहाँ एकदम सिधा सादा हुनुहुन्छ भनेको। अब भानु जयन्ती भन्ने बित्तिकै भाषाको कुरा हुने हो होइन, साहित्यको कुरा हुने हो। अब नर्मल्ली कविता पाठ, कथा पाठ, निबन्ध पाठहरू गरिने हो, रामायण पाठहरू गरिने हो होइन, र भाषाका कुराहरू गरिने हो, साहित्यका कुराहरू गरिने हो। र भाषा पनि अब नेपाली मात्रैको कुरा नगरेर अरूको भाषाको पनि कुरा गरिन्छ। मैले उहाँ भाइलाई त भने है, यस्तो गर्नुभन्दा त तपाईँहरूले भानु जयन्ती मनाउँदाखेरि चाहिँ यसरी गर्नुपर्छ। तपाईँहरूको गाउँमा अब सुनुवार छ, गुरुङहरू हुनुहुन्छ तपाईँहरू, र तपाईँहरूले मिलाएर अब 2-3 दिनको जसरी अब भलिबल त्यत्रो दिनको त राख्नुहोस्, तपाईँहरूले पैसाले पुग्यो भनेदेखि 3 दिनको कार्यक्रम राख्नुहोस्। प्रथम दिनमा गुरुङको भाषाविदलाई बोलाउनुहोस्, साहित्यकारलाई बोलाउनुहोस् र उसको सम्भाषण राख्नुहोस्, सम्मान पनि जनाउनुहोस् उहाँलाई होइन, किनभने यस्तै बेलामा चाहिँ त हो भाषामा काम गर्नेहरूको, साहित्यमा काम गर्नेहरूलाई सम्मान जनाउनु। अन्त गुरुङको यस्तो ज्ञातालाई, साहित्यको ज्ञातालाई, भाषाको ज्ञातालाई बोलायो, व्याख्यान गर्नु लगायो, कुरा सुन्यो, अनि उहाँलाई सम्मान पनि गर्यो। त्यसै दोस्रो दिनमा सुनुवारकोलाई बोलायो अथवा नेपालीकोलाई बोलायो, त्यसै गर्यो। त्यहाँदेखि तेस्रो दिनमा फेरि सुनुवारकोलाई बोलायो। अब त्यो गाउँमा नेपाली गुरुङ, नेपालीमा के अरे सुनुवार र गुरुङ बेसी हुनुहुन्छ र त्यसो गर्यो। र त्यसो गर्दाखेरि आफ्नो भाषा पनि जानिन्छ, नानीहरूले, आउने पिँढीहरूले यो कुरा आफ्नो भाषाको विषयमा, आफ्नो संस्कृतिको विषयमा सुन्ने मौका पाउँछ। जस्तो अब भानुभक्तको विषयमा सुन्न पाएको छैन भनेर जसरी भनिँदैछ र त्यस्तो हुन्थ्यो भनेर मैले उहाँहरूलाई सल्लाह त दिएँ कि, तर पनि अब त्यस्तै त हो नि होइन, त्यस्तै हुन्छ र त्यस्तो भयो। र अहिले भर्खर चाहिँ मैले अब के अरे राबङलाबाट पनि कन्फर्मेसन पाएँ कि चिफ गेस्ट अर्कोलाई खोजेको रहेछ, खोजेछ र एकदम आनन्द भयो।
आनन्द भएको मात्रै थियो कि फेरि के भन्ने कुरा आयो खबर भनेदेखि चाहिँ त्यहाँ पनि सम्मान गर्ने अरे, एकदम एकदम सम्मान पत्रहरू रेडी भएको छ, आइदिनै पर्छ, गेस्ट अफ अनर हो तपाईँ त भनेर भन्नुहुन्छ। अब अठ्याङ भएन। अब एक ठाउँ मैले फकाइ फुल्याइ गरेर सम्मान नगर्नुहोस् प्लिज भनेर भने, अब त्यहाँ सम्मान गर्ने हो त्यसो कुरा गरेपछि म त अठ्याङ भइगयो नि। अब यो सम्मान भन्ने कुरा मैले अघि नै भने नि, सम्मान भन्ने कुरा त्यस्तो व्यक्तिलाई दिनु पर्यो जसले केही गरेको हुनु पर्यो, र त्यो सम्मान थाप्नेलाई मजा आउँछ नि त केही गरेको छ भने, अनि सम्मान दिनेलाई पनि मजा आउँछ, सम्मानको पनि गरिमा रहन्छ। अब केही नगर्ने मान्छेलाई सम्मान दिएर के हुन्छ होइन? त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सम्मान थाप्नुबाट परपराइ सर्ने हो क्या, म त्यसो गर्छु। र जहाँ पनि मलाई बायोडाटा माग्छ के हो पहिला भनेर सोधेर मात्रै सम्मान गर्ने मान्छे नै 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 भनेर भनिहाल्छु क्या, त्यस्तो हो। र त्यो भएकोले गर्दा अब अहिले एउटा अर्को अठ्याङ परिरहेछ र यो अन्यल भइरहेछ क्या। एकपट्टि मैले त्यो कुरा अन्त उहाँले भन्नुहुँदै थियो, मैले यो कुरा पनि भनेँ है, मलाई सम्मान नगर्नु, र अब एउटा गेस्ट अफ अनर नआउँदाखेरि त प्रोग्राम उयो हुँदैन, रोकिँदैन है। चिफ गेस्ट धन्न तपाईँहरूले त्यसरी खोजिदिनु भएछ, धन्यवाद भनेर धन्यवाद त दिएँ नि, तर अब आइदिनै पर्छ, एकैछिन आएर जानुहोस् न भन्छ। अब एकैछिन आएर कहाँ हुन्छ र, मलाई सम्मान दिइहाल्नु म गइहाल्छु भनेर भन्नुभएको छैन। अब एकछिन आएर थापेर जानु अरे म चाहिँ, अनि त्यसो भने के मैले गएर त्यो सम्मान थाप्ने त त्यो प्रोग्राम लिजो कहाँ हुन्छ हुन्छ। अब त्यहाँ गएर सम्मान थापेर आएर अब भ्याउनु हो भने उता गएर केही भनिदिनु पनि हुन्थ्यो होला है, फेरि त्यहाँ पनि अब प्रोग्राम अलरेडी सेट भइसकेको हुन्छ। र यस्तो खालको अन्यल परिरहेछ हौ अहिले, के भयो अब त्यस्तो भएपछि यो सम्मान भन्ने कुरा पनि साह्रो कुरा भइरहेछ हौ। मलाई चाहिँ एकदम गाह्रो लाग्छ क्या। अब सम्मान पाउनुको लागि मैले जे जे गरेको छु त्यसको लागि मैले सम्मान अलरेडी पाइसकेको छु र मैले सबैले मलाई सम्मानित गरिसकेका छन्। र अब गरेको कुरामा केही गरेकै छुइनँ मैले होइन, त्यसले गर्दाखेरि त कसरी सम्मान थाप्नु, त्यो पनि हुँदो रहेछ, साह्रो लाज लाग्दो कुरा हुन्छ क्या। र त्यस्तो अवस्था मन दुखिरहेको एक प्रकारको मैले गएर त्यहाँ चाहिँ मैले भन्नु पर्थ्यो है, मेरो गाउँ हो र त्यहाँ भेला एकैछिन भए पनि गइदिनु पर्थ्यो जस्तो लागिरहन्छ। तर पनि अब त्यस्तो भयो, मैले हिजो उता पनि नो भनेर पठाएको छु। अब यता पनि अब म बसेँ भने पनि त्यो दिन मेरो त कामै हुन्छ यहाँनिर, किनभने एक दिन मेरो काम हान्ती हुन्छ नि त, र त्यो काम त हुन्छै हुन्छ। तर पनि मेरो चाहिँ अब त्यो खालको भयो नि त, अब त्यो सम्मानले गर्दाखेरि त्यो अठ्याङ भयो। अर्को कुरा अब अहिलेको समय सोसियल मिडियाको समय, फोटो खिचेर हाल्छै हाल्छ, दुनियाँले देख्छ। र जो जसलाई मैले अस्तिसम्म अहिलेसम्म सम्मान नदिनु भनेर जो जसको मैले अस्वीकार गरेको छु उहाँहरू त मसँग सिधै रिसाउने हो होइन। अस्ति एकजना साथीले कर लाउँदाखेरि मैले चिफ गेस्ट गइदिएको थिएँ नि त, पोहोर होला हौ कि अस्ति हो, अस्ति गएको थिएँ। त्यतिखेर त कतिजनाले हामीले बोलाउँदा चाहिँ नआउने, उसले बोलाउँदा के दिएर बोलायो के त्यस्तो हो, त्यस्तो हुन्छ। र यो अठ्याङ पार्ने कुरा। र फेरि अर्को कुरा, मलाई यो समय एकदम अहिले खाँचो पनि छ र अब यो अन्तिम अवस्था पुग्दैछ, अब बिस्तारै बिस्तारै यसलाई उयो गर्ने के रिफाइनिङ गर्ने कुरामा पुगिरहेछ। र त्यस्तो अवस्था भएकोले गर्दाखेरि मेरो काम अब यो 26 मे 2026 भन्दा अगाडि नै मैले यो छापिसक्नु पऱ्यो। अब दुईवटा भोल्युम हुने रहेछ, अब एउटा भोल्युममा त यत्रो ठुलो किताब हुन्छ, कसले किन्ने, त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि त्यो भइरहेको छ र यस्तो अवस्था अठ्याङ पऱ्यो कि र त्यस्तो भइरहेछ। अब त्यो भाइहरूलाई पनि अब त्यो एउटा अब गाउँले भाइहरूलाई पनि अब त्यो त्यही मैले भने लाटा सिधा उहाँहरूलाई अब थाहा थिएन होला। हामीलाई अब एक महिना अगाडिदेखि भानु जयन्ती आउनुभन्दा एक महिना अगाडिदेखि फोन आउँछ, म्यासेज आउँछ, हाम्रोमा यसपालि आइदिनुपर्छ भनेर कतिजनालाई नो भन्नु परिरहेको हुन्छ। अब गाउँले भाइ बहिनीले अस्ति मनाउँदै थियो, अस्ति नै आइदिएको भए म उता मैले अघि नै दिनमा देख्छु भनेर म यता यस भनिसकेको छु भनेर चाहिँ उता त्यो साथीलाई राबङ्लामा नो भनिदिन्थेँ होला। र त्यसो हुन्थ्यो नि त हौ। अब उहाँ भाइहरू पनि बिचरा हिजो आउनुभयो, अन्त अब उहाँहरूलाई के थाहा र होइन, अब सँगै सधैँ भेटिरहने, भेट्दा बात मार्ने, गफसफ गर्ने, बिहे बटुरा मरौ परौमा भेट्ने डिबी सर त्यस्तो व्यस्त हुँदैन होला, उहाँ फुर्सदमा हुनुहुन्छ होला भनेर सोचिरहनु भएको थियो होला। त्यस्तो अब कहाँ हुन्छ र होइन, र त्यस्तो हो। र अब जे भए पनि अब म त्यता अहिले चाहिँ मैले के गरेको छु, त्यता पनि जाँदिनँ यता पनि जाँदिनँ, त्यो दिन लेख्छु, मेरो सधैँको काम गर्छु भन्नेमा चाहिँ पुगिरहेको छु र मेरो मिसेसलाई पनि त्यही भनेर भनिरहेको छु अहिले, र म त्यसै गर्ने भएर चाहिँ गरिरहेको छु। र जे होस्, आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु है। तपाईँहरूको आजको रात राम्रो बितोस् है, एकदम साउन्ड स्लिप होस् र तपाईँहरूले सधैँ आफ्नो के अरे फिजिकल हेल्थ र मेन्टल हेल्थलाई चाहिँ केयर गर्नुहोला, आफूलाई खुसी राख्नुहोला, रमाइलो मानेर राख्नुहोला भन्ने म के अरे आग्रह गर्दै आजको ब्लगलाई यहीँ शेष गरेँ है त। ल हवस्, बाई बाई।